नमस्कार दर्शकवृन्द, यो सरकारले सरकार गठन भएको 12 घण्टा नबित्दै हाम्रो पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीलाई पक्रेर 13 दिनमा छोडेपछि गुप्तवास बस्नुभएका हाम्रा बाले धेरै दिनपछि एकदमै आक्रोशित मुद्रामा पत्रकार सम्मेलन गर्नु भएपछि के भयो बा, कुल डाउन कुल डाउन भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि केपी बा ठुस्क्यास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले आजसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने जेसुकै गर्नुस्। कति चाहिँ भन्नु हो भन्दिनँ, तपाईको अम्ला, तपाईको मोबाइल, तपाईको आइडी, तपाईको मर्जी, जेसुकै गर्नु। खैर आजको कन्टेन्टमा जाउँ। यो सरकार गठन हुने बित्तिकै 12 घण्टा पनि नबित्दै पूर्व गृहमन्त्री सुदन गुरुङले गोडाङ गुडुङ पारेर चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो केपी बालाई जेल हाले। 13 दिनपछि हाम्रा बा रिहाई हुनुभयो। त्यसपछि उहाँले कुनै किसिमको पत्रकार सम्मेलनमा भाग लिनुभएको थिएन। आज एकदम रिसाएर आइपुग्नु भएको छ। बा कुल डाउन हुनुहोस् है, नरिसाइकन घमण्ड नगरी उत्तर दिनुहोस् है। तर घमण्ड त तपाईँले अब त्यसै पनि अहिलेसम्म गरेको मलाई थाहा छैन, गर्नु पनि हुन्न। अनि बा तपाईँ जतिको शक्तिशाली मान्छेलाई यिनीहरूले 13 दिन थुने, फेरि पनि अब फाइलहरू खोल्दैछन् रे। तपाईँलाई त्यो विपिन कार्कीको डाइलग जस्तो के भएको यत्रो टेन्सन हुँदा पनि ढल्दिनँ त म त भने जस्तो भएको छैन?
म ढल्न सक्छु, पसारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन।
ढल्दाखेरि यसरी ढलिन्छ, पछारिँदाखेरि यसरी पछारिन्छ, अनि कसरी घुँडा टेक्नु त? तपाईँले मात्र होइन, कसैले टेक्दैन। यो डाइलग मिलेन, अर्को डाइलग भन्नु त।
मेरो शिर काटिन सक्छ, तर मेरो शिर झुक्नेवाला छैन।
अनि शिर काटिएपछि शिर कसरी झुक्छ त? शिरै त हुँदैन। यो डाइलग पनि मिलेन, छोडिदिनु यस्ता मुला डाइलग। अनि पक्राउ गर्न राति नै आएछन् नि?
पक्राउ गर्न राति आउँदाखेरि छक्क परे।
अनि ढोका खोल्नुभयो?
बिहान 5 बजेसम्म त मैले ढोका खोलिनँ।
किन खोल्नु त? बेकारमा अर्काको निन्द्रा बिगार्न राति र हुँदा हुँदा ठिक गर्नुभयो।
पुलिसलाई कति बेर मन लाग्छ त्यति बेर म ढोका खोलेर तैनात किन हुनु परेको छ?
त्यही त, पाले दाइ हो र ढोका खोल्नलाई रेडी भएर बस्नलाई।
मैले जागिर खाइदिएको छ थोडा।
थोडा नभन्नु न, राष्ट्रवादी नेताले हिन्दी मिसाएर बोलेको सुहाउँदैन यार। ए साँच्ची यो यार पनि त हिन्दी हो नि। अनि कस्तो राति नै पक्राउ गर्न आएको नि? पहिला एउटा त्यो लामिछाने भन्ने केटालाई पनि राति नै पक्राउ गर्न पुलिस गएको थियो अरे कि, अनि पुलिसले अन्तिम इच्छा सोध्यो अरे, अनि मलाई त गाडी चढ्न मन लागेको छ भनेपछि गाडीमा खलात्तै हालेर लिएर गएको थियो अरे। तपाईँलाई चाहिँ सोधेन? सोधेको भए त हेलिकप्टरमा चढ्न मन छ भन्नुहुन्थ्यो होला नि, तर के चढाउँथे, भएको गाडी त खोज्दैछन् रे। अनि यो नयाँ प्लास्टिक पनि नखोलेको 5 वर्ष वारेन्टी भएको सरकारलाई केही सल्लाह सुझाव दिनु न, तपाईँ त एकदम अनुभवी मान्छे।
उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला।
सही कुरा हो, उहाँ त अनुभवी हो नि त। उहाँले उताउलिएर जनताले कराएर दिक्क लाए भनेर सामाजिक सञ्जाल बन्द गर्दा हेर्नु त के भयो। त्यसैले नउताउलिनुहोस्, परिस्थिति एउटै हुँदैन, होइन त बा?
सधैँ एउटै परिस्थिति रहँदैन।
हो, कस्ता कस्ता शासनतन्त्र त ढले, यी के हुन् र?
राणा शासन ढले,
ढले, राणाको छोरीको त ढले,
पञ्चायती तानाशाही ढले,
तीन टाउके शासन पनि ढले,
राजतन्त्र ढले,
ओलीतन्त्र ढले,
अनेक तन्त्रहरू गए
गए गए।
यो अराजक तन्त्र कति समयको पाहुना हो?
मेरो विचारमा जनमुखी भयो भने टिक्ला, नत्र तपाईँको पालामा जस्तै अराजकता भयो, भ्रष्टाचार भयो, जताततै दलीयकरण भयो भने 2 वर्षको पाहुना हो। हेलिकप्टर ठिक पारेर तपाईँ जस्तै नडराई भागे हुन्छ।
यो अराजक तन्त्र लामो समय चल्न सक्दैन।
सही हो, यसको ज्वलन्त उदाहरण उहाँ नै हो। यस्तो राम्रो अनुभवी सल्लाहकारको सल्लाह लिनुपर्छ है केटा हो, नत्र दुःख पाइएला। अनि केही काम बिगार्दैछन् भने भनिदिनु त।
कोही महिलाले केही बोल्यो भने उसलाई बोलाएर प्रहरीले झपाट्छ।
हो र, यो त तपाईँको पालामा जस्तो भइगयो नि। अरू
असभ्य भाषा र व्यवहार प्रयोग गर्छ र राज्य शक्तिको आडमा उल्टै कागज गराएर मैले जानिनछु भनेर माफी मगाएर कागज गराएर छोड्छ र आफू दुष्कर्मबाट फेरि चोखै रहन कोसिस गर्छ।
लु यस्तो पो गरिरहेछन् यिनीहरूले। ओली तन्त्र र यिनीहरूको तन्त्रमा के फरक भयो त? पुरानो र नयाँ एउटै भयो त। अनि कपी पेस्टै हान्दैछन् त यार। कुरा लुकाउँदैछन् कि के हो? पहिले त यस्तो क्रियाकलाप हुन्थ्यो, अहिले पनि भइरहेछ।
यो कसैबाट लुकिएको कुरा होइन, यस्ता खालका क्रियाकलापहरू अहिले पनि भइरहेछ।
ओहो, जुन जोगी आए पनि कानै चिरे जस्तो भइगयो नि हौ यो पाराले त। अनि बा, तपाईँहरूको पालामा मान्छे लगाएर कसैको विरुद्ध उजुरी हाल्न लाउने, मुद्दा लगाउने, फसाउने चाल हुन्थ्यो रे, अहिलेकाहरू कस्ता छन् हौ?
अहिले झन् बढी योजनाबद्ध, पक्षपातपूर्ण, कसैका विरुद्धमा उजुरी हाल्न लाउने र गिरफ्तार गर्ने, मुद्दा चलाउने।
लु हेर, पुर्खाबाट ठ्याक्कै टिपेर मरिगएछन् नि। अरू के के गर्दैछन्?
कसैका विरुद्ध केही नभए पनि मुद्दा लगाउने, कसैका विरुद्ध जस्तै कुकर्म गरे पनि मुद्दा दर्ता नगर्ने, उजुरी दर्ता नगर्ने, गर्न पर्यो भने कारवाही नगर्ने, त्यस प्रकारका क्रियाकलापहरू राज्यद्वारा भइरहेका छन्।
सबै पो कपी गरेछन् त, के अर्थ भयो त नयाँ ल्याएको? बाको ठाउँमा लेन मात्रै थपियो कि के हो? अनि बा, तपाईहरूको पालामा नेताहरू घरबाट निस्किँदा त्यो सुत्लीको डोरीले चाहिँ पेटी बाँधेर फितावाले चप्पल लगाएर चाहिँ पट्याक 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 पार्दै आएको रे। न व्यापार छ, न बिजनेस छ, आउट बिजनेस केही छैन। राजनीति गरेकै भरमा चोकै पछि घर किने रे, ब्याङ्क ब्यालेन्स सोकिन जिन्दगी छ रे। हिसाब गर्दा सुकुम्बासी हुने खालकाको अचकाली सम्पत्ति देखियो, छानबिन गर्ने भन्दैछन् त।
कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्।
हो त, अनि क्लियर छ बाको कुरा, 1 रुपियाँ खाएको पनि छैन, 1 रुपियाँ दिएको पनि छैन। अनि यो गौरीबहादुर कार्कीको आयोगले तपाईँलाई 23 गतेको घटना मुछेछन्, के हो कुरा?
गौरीबहादुर कार्की आयोगले मैले धेरै ठाउँमा भन्ने गरेको छु, न 23 गतेको घटना, 23 गतेको हत्याकाण्ड उनीहरूकै आयोजनामा गराइएको थियो। कसले गोली चलायो थाहा छैन, गोली चलाउने को थाहा छैन, अनि प्रधानमन्त्री र गृहमन्त्री त्यो घटनास्थलमै छैन, ऊमाथि आरोप
भनेपछि आरोप पुष्टि गर्ने ठाउँ छैन।
आरोप पुष्टि गर्ने कुनै ठाउँ छैन।
अनि तपाईँले उनीहरूकै आयोजनामा हत्याकाण्ड गरेको भन्नुहुन्छ, तपाईँले आयोजक नै चिन्नु भएछ, त्यति भएपछि फलानुले हो भनेर तपाईँले पुष्टि नै गरिदिनुहोस् न, त्यसलाई छानबिनको लागि जनताले साथ दिइहाल्छन् नि।
जे होस् यसमा अहिले नजाउँ।
लु नजाउँ त्यसो भए, तपाईँलाई अप्ठ्यारो पर्नेतिर किन जानु, अलिक रोमान्टिक नै कुरा गरौँ न त होइन? अनि मलाई को माइकल लालले हराउन सक्छ चुनावमा भन्नुहुन्थ्यो, परिणाम त विचित्र आयो त।
चुनाव एउटा तमासा थियो, चुनाव एउटा नाटक थियो र यो परिणाम पूर्व निर्धारित परिणाम थियो। यही परिणामका लागि चुनाव गराइएको थियो। हाम्रो पार्टीले यो कुरा बुझेको थियो, अरू पार्टीहरूले साँच्चै चुनाव हुँदैछ भन्ने ठाने।
ए, अनि तपाईँको पार्टीलाई थाहा रहेछ, किन अरू पार्टीलाई नभनिदिएको त? त्यसो भए सबैजनाले तमासा गरे है, नाटक गरे नि, जनताले मरिमरि घाममा गएर भोट हाल्दिएको सबै एआईबाट पो रहेछ यार। साँच्चैको चुनाव होइन र?
साँच्चैको चुनाव होइन।
प्रमाण के छ?
चुनावमा प्रयोग गरिने मसी सधैँ यहाँ लगाएपछि त्यो नङ बढ्दै गएर नङ काटेर फाल्नु पर्थ्यो।
यसपल्ट के भयो?
भक्तपुरमा नजिकै नजिकै बुथबाट भोट हालेर रङ लगाएर गएको, घर पुग्दा अघि नै रङ उडिसकेको छ।
त्यस्तो साह्रो हुन्थ्यो र पहिलेको नमपालिस? ट्याटुमा हान्ने रङ नै हुन्थ्यो कि के हो?
ब्यालेट पेपरमा के भयो होला त्यो रङ?
हातमा सबै उड्यो भनेपछि ब्यालेट पेपरमा पनि उड्यो होला। अनि उडेर चाहिँ कहाँ गयो? घन्टीमा गएर बस्यो कि के हो? नत्र त सबै मतपत्र खाली हुनुपर्ने।
यी छानबिनका विषय हुन्, खोजीका विषय हुन्, भोलि पत्ता लाग्नेछ।
पत्ता लाउँदा लाउँदै 5 वर्ष गइसक्छ होला, के गर्नुहुन्छ? चुनाव हारेर काइते कुरा त गर्नुभएको होइन नि।
हामीले पहिलोपल्ट चुनाव लडेका होइनौँ, हामीले धेरैपल्ट चुनाव लडेका छौँ, चुनावको आकलन गरेका छौँ, मतदातासँग भेटेका छौँ, कुरा गरेका छौँ। हामीले मतदाता उम्मेदवारले लगभग अधिकांश मतदाता त चिनेको छ व्यक्तिगत तवरमा।
त्यही व्यक्तिगत तवरबाट मतदाताले तपाईँहरूलाई चिनेर नै भोट नदिएको जस्तो लाग्दैछ मलाई। उम्मेदवारले चिनेको जतिलाई भोट हाल्दा त मतपत्र भरिहाल्छ नि, बदर हुँदैन।
अनि चिन्दै नचिनेको उम्मेदवारी खारेज भएको मान्छेले डबल मत ल्याएर जित्ने खालको स्थिति अथवा डबल मत खारेज भएको उम्मेदवारको आउने स्थिति भनेको यो पूर्वनिर्धारित योजना अन्तर्गतको कुरा हो।
यो त काइते कुरा बाबा, अहिले आफूले जितेको भए सार्वभौम जनताले चुनेको मान्छे हो म भन्दै फुटानी दिन्थ्यो होला बुढा। हारुवाको छेरुवा ताल देखाए जस्तै भयो। भनेपछि के भयो त? ब्यालेट देशैभरि साटे कि एउटै मान्छेले 3 पल्ट भोट हाल्यो? तपाईँको पार्टीको प्रतिनिधिहरू त यत्रो आँखा खोलेर आँखा झिमिक नगरी हेर्दै थिए होला, कि ती पनि पैसामा बिके? भनेपछि तपाईँहरूले अझै परिणाम स्वीकार्नु भएको छैन।
हामीले परिणाम स्वीकारेका छौँ, यसको अर्थ हामी अन्धविश्वासमा छौँ भन्ने होइन।
तर तपाईँहरू अन्धविश्वासमै हुनुहुँदो रहेछ, जनताले हामी बाहेक अरू कसैलाई चुन्दैनन् भनेर। यो एक प्रकारको अन्धविश्वास हो।
हामी अन्धविश्वासमा होइन, आँखा खोलेर सबै चिजहरूको हेर्छौँ, समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ।
आँखा खोल्दाखेरि यता पनि कार्यकर्ता यता पनि कार्यकर्ता भएको ठाउँमा गएर समीक्षा मूल्याङ्कन नगर्नु, यसले आकलन मिल्दैन। उनीहरूले त तपाईँलाई बा लु पटालाइयो जितियो स्योर 100% भनिरहेको हुन्छन्। कार्यकर्ताले मात्र भोट हालेर जितिँदैन बा, जनताले भोट दिनुपर्छ। त्यसैले जनताको बिचमा गएर मात्र समीक्षा मूल्याङ्कन गर्नुहोला।
हौ गोकुल दाई, यी बुढाले मरिगए हार स्वीकार्दैनन्, जनताले भोट हाले होइन, साँच्चैको चुनाव होइन भन्छन्, जनमतलाई त गन्ती मन्ती नै गर्दैनन्, जनतालाई मात्र पेलेर हेपेर बोलेका हुन् कि भित्र नेताहरूलाई पनि यस्तै गर्छन् यी बुढाले।
त्यही भएर एमालेमा यस्तो भएको क्या, यो चाहिँ म हागाहागी भनिदिन्छु।
यहाँ हाकाहाकी भनेर के गर्नु, छेउमा पुगेपछि लग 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 बाला मर्दुवा भन्दै कामेर बोल्नै सक्दैन रहेछ बुढा। तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो?
उहाँहरूलाई मन परेको मान्छेलाई राष्ट्रिय सभामा त्यही मान्छे दिन्छ, समानुपातिकमा नि त्यही मान्छे राखेको छ, त्यो सूचीमा हुँदा हुँदै लिएर आएर राष्ट्रिय सभा बनाएको छ, दलको फेरि नेता बनाइदिएको छ।
होइन, त्यो त जसले रगत पसिना बगाएको छ, काम गरेको छ, उसलाई बनाएको होला नि त।
अरू पनि काम गरेर मान्छे दुःख गरेको छ नि, कसैलाई 3 चोटि दिएको छ, 4 चोटि दिएको छ, अरूको चाहिँ रगत पसिना हुन्न भने के कुरा गर्नुहुन्छ?
होइन, तपाईँहरू त खुसी नै हुनुहुन्छ होइन र? बुढा आजीवन अध्यक्ष बस्ने भनिरहनु भएको छ, के चाहिँ चित्त नबुझ्या तपाईँलाई चाहिँ?
मेरो एउटा मत थियो, दुईपल्ट जितेपछि सक्यो, दुईपल्ट हार्यो भने पनि सक्यो, डाइरेक्ट पाएर यो ठ्याक्क हान्ने होइन नि त पार्टी भन्ने त। पार्टी भन्ने त विचार, दृष्टिकोण, मन परेलाई एउटा, मन नपरेलाई एउटा, 10,000 भोट आए पनि 3 जना समानुपातिक सांसद बनाएरै छोड्नुपर्ने यो कन्टिन्यू तरिका, यो झुर तरिका, यो यति भित्रभित्र आलोचित छ नि, भुसको आगो भित्रभित्र।
त्यो त थाहा छ, तर अनि अस्ति अस्ति किन नबोल्नु भएको?
बोल्यो कि अब गर्दन जान्छ यो जङ्गबहादुरको जस्तो भएपछि यो रुख बाङ्गो छ भनेर जब चाहिँ सोध्छ जङ्गबहादुरले, बाङ्गो त बाङ्गो छ नि, आँखा अगाडि बाङ्गो छ भन्नु परेको छ, सोझो छ।
त्यति साह्रो किमजोङ शैली छ है, रुँदै पो बस्नु भएको छ कि के हो? त्यसो भए धेरै नेताहरूलाई अन्याय भयो है।
भयो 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 त्यो भयो गरेको दर्जनौँ उदाहरण दिन सकिन्छ। यसमा मैले झोकाले भने
पहिले नै बोल्नु पर्थ्यो नि त।
बोल्यो कि लखेट्ने खेद्ने हैरान बनाउने।
बुढा मान्छेले एक्लैले त पेलेनन् होला, कसले के गर्यो ठ्याक्कै भन्नु त।
महेश बस्नेतजीले आज भनिदिन्छु म यो, उहाँले मसित कुरै गरेको छैन, उहाँ बागमतीको जिम्मेवार रे, उहाँले चुनाव लड्न चाहनु भएन भनेर उहाँले भाषण गर्नुभयो। महेश बस्नेत को मलाई त्यसो भन्ने?
बाको प्रिय मान्छे हो नि।
उहाँभन्दा म जुनियर भूमिकामा आएको मान्छे हो, म उहाँभन्दा कम योगदान भएको मान्छे हो, सचिव पो उहाँ हुनुभयो त। मलाई सार्वजनिक रूपमा अपमानित गर्न मिल्छ त? निजी हो यो, तर त्यो गर्न मिल्दैन नि त। उहाँले गर्नुभयो किनभने उहाँलाई त्यसो गरे बापत पनि कोही उठ्दैन। तर मैले आज भनिदिएको पहिलोपल्ट भन्छु म फेरि यो कुरा, यो पनि छलफलमा आउनु पऱ्यो नि त। अब
पर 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 आज भित्रदेखिको भडास सबै पोख्नुहोस् है दाजु। त्यति बेला महेश दाईले त्यो परिस्थिति अनुसार अब भनेको होला नि त, चित्त नदुखाउनु न, जे भए पनि अब सचिव हो।
उहाँले मसित कुरा त गर्नु पऱ्यो नि त। ल उहाँ सचिव हुनुभयो, मलाई जितेर भएको हो नि त सचिव त उहाँ, मैले त्यो त मान्छु नि त। उहाँ सचिव जित्नु, उहाँ म माथि शासन गर्न सचिव जित्या हो, उहाँले त परिणाम ल्याउन सचिव जित्या हो नि त।
तपाईँको खास कुरा चाहिँ बागमतीको टिकट सिफारिसको जिम्मा महेश दाईले पाएको कुराले होइन त?
बागमतीको जिम्मा पाएको भए, टिकट सिफारिसको जिम्मा पाएको भए उहाँ सफल हुनुभयो त, आफै त हार्नुभयो। कुरा त यहाँ पनि छन् नि त। यी चिजहरूको कुरा छलफल हुनु, नरिसाइकन म अहिले रिसाएँ होला,
होइन होइन, रिसाउनु भएको छैन, हल्का रातो रातो चाहिँ हुनुभएको छ।
पऱ्यो भने रातो पिरो पनि होला, तर हात हालेर हिँड्दैन कसैलाई। त्यो खालको कुराबाट जानु पऱ्यो कि एमालेमा धेरै समस्याहरू छन्।
समस्या होलान् कि, तर हात हाल्नु चाहिँ हुँदैन है, बरु मुख छाड्नु कि टुट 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 वाला तपाईँको मिठाई आउँछ नि त, हामीले पहिले पनि सुनेको, तर हात चाहिँ नहाल्नु है दाजु। अनि महेश दाजुसँग चाहिँ पुरै चित्त दुखाइ छ कि के हो?
अब मलाई मतलब छैन त्यो कुरा, म चाहिँ गर्दै गर्ने। आज पहिलोपल्ट मैले यति बोलेको है, जबकि उहाँले दुई चारपल्टै बोलिसक्नु भएको छ।
अनि ओलीबाको दाहिने हात, त्यही माथि अब सचिव, अलिअलि त अब त्यस्तो हुनै पर्यो नि।
तपाईँले मुख छाडे छाडे गरेपछि म चाहिँ डल्ला थपे थपे गरौँ गरौँ, म गर्दिनँ।
नगर्नु।
त्यसै निम्ति म अन्याय सहनमा पनि कम्युनिस्ट भए होइन नि त। विद्रोहका लागि भएको, विद्रोह गरेर हिजो आएका हुन् नि त सबै। पञ्चायत मान्ने भए केपि ओलि कताबाट चाहिँ यहाँ प्रधानमन्त्री
तर आजसम्म पुरै हस्तबहादुर भएर जे भने पनि हस् हस् भन्नुभयो, पुरै न्युरीमुन्टी नहुनुभयो, अब बल्ल अब टाउको उठाउनु भएको।
होइन, उठाउनु त किन नउठाउनु, तर मलाई यस्तो लागेको थिएन। मदन भण्डारीको जिन तत्त्व पनि बाँकी छ एमालेमा, यो चाहिँ नभुल्नु कसैले। त्यो भनेको ल स्वस्थ मर्यादित नखसालिकन बोल्ने। तपाईँ खसाले खसाले गर्नुहुन्छ भने मैले पनि फर्काउनु पऱ्यो नि त्यो त, टिट फर ट्याट सिधो कुरा। हेप्नु त भएन नि, पटक पटक हेप्नु त भएन नि।
त्यही त, हेप्ने कोल्याप्स हानिदिनु न दाजु। अनि फेरि सबै कम्युनिस्टहरू मिलेर वाम एकता गर्न लागे अरे साथीहरूले, के का लागि, के पाउनलाई गर्न लागे त?
यो गर्नलाई होइन, भनेर अरूलाई तर्साउनलाई हो।
कसलाई? घन्टीलाई?
अरूलाई तर्साउने नि, वाम मिल्दैछन् भनेपछि आस मरेको छ भने आस जाग्ने भयो हो, राम्रो पनि हुने भयो। किनभने गर्ने हो भने भइसकेको त किन भत्क्यो त, त्योबाट सोध्नु त।
के सोध्नु, त्यतिखेर एउटै पार्टीमा दुईजना सभापति भएको देखिदेखि पदका लोभीहरूलाई नमरिन्जेल ठुलो मान्छे हुनु परेको छ, कति आश थियो जनताहरूलाई, तर खरानीबाट उठ्दैछन् कमरेडहरू।
खरानीबाट उठ्ने त भन्नु पर्यो त, अर्काको हातबाट कोरिएको सलाइले खरानी भएकोबाट त उठ्न जाँगर चल्छ कि। आफैले सिर्जना गरे घरमा आगो झोसेर मर्देल छर्केर अनि फेरि खरानीबाट उठ्छु भनेर भन्दा वरिपरिका छिमेकीले कसले चाहिँ दलिन सापट दिन्छ भने, कसले ढुङ्गा बोक्न आइदिन्छ, कसले होस्टेमा हैँसे गर्न आइदिन्छ, यस्तो कुरा गरेर त भएन क्या।
त्यो चाहिँ हो, यिनीहरूलाई वरिपरिका दुई चारजना समर्थकले ओ ओ हो हो भनिदिरहेछन्, संसारै मेरै जस्तो लागिरहेछ। कार्यकर्ता खुसी पार्न मस्त छन्, तर जनतालाई खुसी नबनाएसम्म त यी नाप्यो। लु दाजु छुटौँ ल, तपाईँको भडास अब गुम्सिरहेको थियो, अब त हलुका भयो होला नि। वेट नाप्नु है, 1.5 किलो त घट्नुभयो होला। भोगटेको वेट त्यही 1.5 किलो त होला नि। भोगटेको वेट त्यही 1.5 किलो त होला नि। साह्रै बोरिङ भइरहेछ यार, बासँग कुरा गर्नु पर्यो। ए बा, अहिलेको प्रधानमन्त्री त फिटिक्कै बोल्दैनन्, हामीलाई तपाईँको रोमान्टिक गफ सुन्ने बानी लागेको छ, एकछिन गफ गरौँ न हौ। ठुला ठुला मान्छेहरूको सङ्घर्ष सुन्न कस्तो रहर लाग्छ। बालेन दाईलाई तपाईँले मृत्युलाई कति नजिकबाट देख्नु भएको छ भनेर सोधेको, इतिहासविद राखेर टेबल टक गर्नुपर्छ भन्छन्। तपाईँको एयर गफ नसुनेको धेरै भयो कि बानी लागेछ, कस्तो नेचुरल पो लाग्दो रहेछ। तपाईँ नै भनिदिनु न, तपाईँले मृत्युलाई कति नजिकबाट देख्नु भएको छ?
मैले पटक पटक धेरै नजिकैबाट,
कति नजिकबाट?
मेरो कानको छेउबाट सुइक सुइक गर्दै गोलीहरू गएको सुनेको छु।
ए त्यति त मैले पनि सुनेको छु, तर मोबाइलमा बजाएर है सुइक सुइक पारेको है मैले चाहिँ। अरू हेलिकप्टरको कहानी छैन?
म 5000 मिटर माथिबाट हेलिकप्टरबाट खसेँ, दुर्घटना भयो,
खस्नुभयो?
खसेँ। त्यो खस्दै गर्दाको क्षण पनि अनुभव गरेको छु।
बाफ्रे, गाडीको चाहिँ कहानी छैन बा?
म चढेको गाडी पल्टियो कान्लाबाट,
हो र? अनि के भयो?
पल्टिएर तल्लो कान्लामा झर्दाखेरिको अनुभव पनि गरेको छु।
अरू खोला नालाको कहानी छ भने पनि भन्नु न।
म खोलो तर्न खोज्दाखेरि लगभग 15-20 किलोमिटर बगेर मात्रै पार गर्न सकेको छु। 15-20 किलोमिटर बग्दाखेरि पनि फेरि पारी पुगेर छोडेको छु।
हेत्तेरिका, ज्यात्रो हो यार तपाईँ। उस्तै मान्छे 15-20 किलोमिटर होइन, 15-20 मिटर बग्दा पनि सुली चेपिसक्थ्यो। तपाईँको अनुमान चाहिँ कति मिनटमा तर्छु भन्ने थियो?
मेरो अनुमान थियो म 15 मिनटमा तर्छु, तर मलाई 3-4 घन्टा लाग्यो होला।
कति बेलाको कुरा हो?
बेलुका बेलुकातिर राति अलिक ढिलै भएको थियो, दसैँ करिब करिब बिहान उज्यालो हुने बेला मात्रै इन्डिया पुगेर निस्किएको पारिपट्टि।
हैट, तपाईँले जीवनमा नभोगेको त केही रहेन रहेछ है। अनि जाबो जेनजी आन्दोलनले तपाईँलाई के गलाओस् त? तर तपाईँलाई बाहिरकोले त अब पत्याउन छोडेका थिए, त्योभन्दा पनि आफ्नै पार्टीका केटाहरूले पो ल्याङ हानेको देख्छु त। मैले त कुरै बुझ्न सकिनँ त। एउटा बुझ्ने गरी क्लियर उदाहरण दिएर बुझाउनु त मलाई।
तपाईँले एउटा साथीलाई सधैँ चिया खुवाउने गर्नुभयो एकतर्फी भने एक दिन तपाईँसँग खल्तीमा पैसा छैन र आज म खुवाउन सक्दिनँ भन्नुभयो भने रिसाएर 2-3 महिना बोलचाल नहुन सक्छ।
ए कुरा यस्तो पो भएको। अब तपाईँले चिया खुवाउन सक्न छोड्नुभयो अनि पो बाउठेका हुन् यिनीहरू। यो उदाहरणको आधारमा गल्ती त मेरो होइन, अझै बुझाइदिनु न।
गल्ती त तपाईँको केही होइन, गल्ती के हो भने तपाईँले बानी बिगारिदिएको थियो, आफैले सधैँ एकतर्फी खुवाउने गरेको थियो, आज पैसा थिएन खुवाउन सक्नु भएन।
भनेपछि तपाईँले एकतर्फी खुवाएर बानी बिगार्नु भयो, अहिले पैसा नभएर खुवाउन सक्नु भएन, त्यही गल्ती भएर बानी बिग्रेको हो त यिनीहरूको?
बानी बिगारेको मात्रै गल्ती हो, तर 2-3 महिना बोलचाल बन्द हुन पनि बेर लाउँदैन।
तर नआत्तिनु बा, 2-4 महिनापछि बोल्छन् बा यिनीहरू, खासै हुती भएका मान्छे छैनन् यिनीहरू। तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।